विराटनगर अस्पतालले बिरामीको चाप धान्न सकेन, 99 संक्रमित होम आइसोलेसनमा। स्वागत छ तपाईहरुलाई ताजा समाचारमा। हामी हटस्पटबाट कोरोना अपडेट लिएर आएका छौँ। दैनिक 50 देखि 60 जनासम्म संक्रमण पुष्टि, संक्रमणको संख्या 523 पुग्यो। मेयर भन्छन् समुदाय स्तरमा कोरोना फैलियो, स्थिति भयावह छ। विराटनगर महानगरपालिकामा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको छ। मेयर भीम पराजुली विराटनगर अहिलेको स्थितिमा भयावह तथा त्रसादीपूर्ण रहेको बताउँछन्। विराटनगरमा समुदाय स्तरमा कोरोना फैलियो, स्थिति भयावह छ, मेयर पराजुलीले भने। भदौ 5 गतेसम्म लकडाउन गर्ने निर्णय गरेका छौँ। प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेलका अनुसार महानगरपालिकामा अहिलेसम्म 4595 जनाको PCR परीक्षण गरिएको छ भने संक्रमितको संख्या 523 पुगेको छ। लकडाउन गर्नु अघि 104 जना संक्रमित रहेकामा 10-12 दिनमै संख्या तेब्बर पुगेको हो। पोखरेलका अनुसार दैनिक 50 देखि 60 जना कोरोना संक्रमित देखिएका छन्। साउन 23मा मात्र 48 जना संक्रमित थपिए। दिनको 150 जना जति परीक्षण गर्ने गरेका छौँ। पोखरेलले भने औसत दिनको 50 देखि 60 जना संक्रमित थपिने गरेका छन्। अहिलेसम्म निको भएर घर फर्केका बिरामी 69 जना रहेका छन्। मेयर पराजुलीका अनुसार महानगरपालिकामा सुविधा सम्पन्न अस्पताल नहुँदा पनि ठूलो समस्या देखिएको छ। कोशी अस्पतालमा पनि लेभल 1 को मात्र सुविधा छ। बिरामीलाई लेभल 2 र 3 को सुविधा चाहियो भने धरान स्थित बीपी कोइराला मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउनु पर्छ। विराटनगरमा एकदमै थोरै आइसियु र 4वटा मात्र भेन्टिलेटर छन्। मेयर पराजुलीले भने दिन प्रतिदिन बिरामी थपिएका छन्। स्वास्थ्य सेवाको अभाव बिरामीलाई अकालमै मर्नुपर्ने स्थिति सृजना भएको छ। विराटनगरमा सबैभन्दा धेरै वार्ड नम्बर 9 मा 59 जना संक्रमित छन् भने वार्ड नम्बर 19 मा भने अहिलेसम्म संक्रमित देखिएका छैनन्। आइसोलेसन अभावमा घरमै बस्न बाध्य। विराटनगर 8 हाटखोलामा भाडामा बस्ने 32 वर्षीय युवकलाई 25 साउनमा कोरोना संक्रमण भयो। 5 दिनअघि संक्रमण पुष्टि भएका उनी होम आइसोलेसनमा छन्। उनको परिवारलाई कन्ट्याक्ट ट्रेसिङ त गरिएको छ, तर घरबेटी लगायतका अन्य व्यक्तिको परीक्षण गरिएको छैन। उनी विराटनगर बजारमा खाद्यान्नका होलसेल व्यापारी हुन्। महानगरले पसलेहरूको परीक्षण गरेका बेला उनमा संक्रमण पुष्टि भएको थियो। अस्पतालबाट केही समस्या परे फोन गर्न भनिएको संक्रमितका आफन्तले बताइन्। अस्पतालबाट हामीलाई फोन आएको थियो, बिरामीलाई केही समस्या परे अस्पताल लैजान फोन गर्नु भनिएको छ। उनले भनिन्, अहिलेसम्म अवस्था सामान्य भएकाले अस्पताल हामीले फोन गरेका छैनौँ। महानगरका प्रशासकीय अधिकृत पोखरेलका अनुसार महानगरभर 2वटा 60 बेड क्षमताको आइसोलेसन छन् भने क्वारेन्टिनको संख्या 3वटा छ। मारवाडी सेवा समितिले चलाएको आइसोलेसनमा 31 जना बिरामी राखिएका छन् भने वार्ड नम्बर 19 मा रहेका स्वास्थ्य चौकीमा 20 जना बिरामी छन्। मेयर पराजुलीका अनुसार अस्पतालमा बेड नभएपछि विराटनगर महानगरपालिकाका 99 जना संक्रमित होम आइसोलेसनमा छन्। अस्पतालमा बेड छैन, गम्भीर अवस्थाका बिरामी बाहेकलाई राख्ने अवस्था छैन। पराजुलीले भने आइसोलेसन नबनुन्जेलसम्म बिरामीलाई होम आइसोलेसनमा राख्ने गरेका छौँ। उहाँहरूको हेरविचार महानगरपालिकाले गरिरहेको छ। प्रशासकीय अधिकृत पोखरेलका अनुसार महानगरसँग 3वटा एम्बुलेन्स छन्, जसमा एउटा एम्बुलेन्स कोरोना बिरामीका लागि छुट्याइएको छ भने होम आइसोलेसनमा समस्या देखिएका र कोरोनाका लक्षण देखिएका बिरामीलाई धरान पुर्याउन उक्त एम्बुलेन्स प्रयोग गरिने उनले जानकारी दिए। महानगरले पटक पटक सूचना निकालेर निश्चित समयमा मात्र सामान किन्न आग्रह गरिरहेको छ। खाद्यान्न, तरकारी, फलफूल तथा औषधि पसलमा जाँदा मास्क लगाउने र सामाजिक दूरी कायम गरेर निस्कन आग्रह गरिरहेको छ। समुदाय स्तरमा कोरोना फैलिएपछि महानगरले सबै वडाका किराना पसल, चिया पसल, पान पसल तथा सैलुनमा परीक्षण गर्ने योजना बनाएको छ भने सरकारी कार्यालयहरूमा धेरै भिड हुने नापी विभाग, मालपोत कार्यालय, विद्युत प्राधिकरणमा परीक्षण गर्ने योजना बनाएको मेयर पराजुलीले जानकारी दिए। लकडाउनसँगै परीक्षणको दायरा बढाउने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, अर्को रेन्डम ट्रेसिङ गर्ने गर्छौं, मेयर पराजुलीले भने। अवस्था हेरेर एरिया सिल गर्ने र सिल गरेका एरियालाई सबैको परीक्षण गर्ने गर्छौं। विराटनगर महानगरपालिकाले कोरोना रोकथाम, नियन्त्रण र न्यूनीकरणका लागि 4 करोड विनियोजन गरेको छ। यो रकमले कोरोना परीक्षण गर्ने तथा आइसोलेसन बनाउने तयारी छ। स्थानीय तहको काम अधिकार क्वारेन्टिन बनाउने हो, मेयर पराजुलीले भने, तर खुकुरीको चोट अचानोलाई मात्र थाहा छ। विराटनगर महानगरवासीको स्वास्थ्यमा हामी गम्भीर छौं। अब आफै आइसोलेसन बनाउने तयारी गरिरहेका छौं। पराजुलीका अनुसार प्रदेश 1 को राजधानी विराटनगर नै भए पनि प्रदेश सरकारले केही सहयोग गरेको छैन। प्रदेश अस्पताल अन्तर्गत रहेको कोशी अस्पताल भए पनि पर्याप्त आइसियु र भेन्टिलेटरको व्यवस्था छैन भने प्रदेश सरकारले कुनै सहयोग नगरेको दावी गरे। आफूले समन्वय गरौं भन्दा पनि प्रदेश र केन्द्रले सहयोग नगरेको मेयर पराजुलीको गुनासो छ। विराटनगर महानगरपालिका जनताको स्वास्थ्यमा गम्भीर छ। दुई चारवटा बाटो नबनाउला, पूर्वाधार विकास नगरौला, उनले भने। जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेका छौं। महानगरले प्रदेशले अस्पताल नबनाए 50 बेड क्षमताको अस्पताल आफै बनाउने योजना बनाएको छ भने 70 बेड क्षमताको आइसोलेसन तत्काल बनाउने तयारी गरिरहेको छ। कोशी अस्पताल पुरैलाई कोभिड अस्पताल बनाएर त्यही अनुसारको उपचार सुविधा पाए अहिलेको संकट व्यवस्थापन गर्न सकिने बताउँछन्। विराटनगर महानगरपालिका प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेल छुट्टै स्थानमा कोशी अस्पताल अन्तर्गतकै 100 बेड क्षमताको कोरोना बिरामीलाई जाँच गर्ने भए पनि अन्य स्थानमा गर्भवती दीर्घरोगीको चाप पनि उस्तै हुन्छ। ती बिरामीको अन्यत्र उपचार गरेर अहिलेको स्थितिमा कोशी अस्पतालले नै पुरै कोभिड अस्पताल बनाउन सकिने उनको धारणा छ। त्यस्तै सरकारले मात्र नथेकेको अवस्थामा निजी अस्पतालहरूले सरकारले अनुगमन गर्ने गरी कोभिड-19 को उपचार गर्न खुला गर्नुपर्ने पोखरेलले बताए। सरकारले अनुगमन गरेर कोरोना जाँच गराउनु पर्नेलाई निजी अस्पतालमा व्यवस्थापन गरियो भने सरकारीमा कम चाप हुन्छ, पोखरेलले भने। सरकारीमा पुरै कोरोनाको बिरामीलाई राख्न सकिन्छ। यो समाचार हामीले नेपाल लाइभबाट साभार गर्यौं। ताजा समाचार हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।